अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छे।
कार्यकालको शुभकामना।
ल ल, यहाँलाई पनि है, ल अवश्य अवश्य पनि, अवश्य पनि,
आधारमा सबै समाप्त गर्नेछ। सुनसरी क्षेत्रको विकासमा तपाईँको हाम्रो साथ सहयोग
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
एकदम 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 एकदम
हामी सुनसरी क्षेत्रवासीले पनि शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई।
हो, त्यसैमा खुसी, त्यसैमा खुसी हो, अवश्य पनि।
तपाईँको कार्यकालको सफलताको शुभकामना।
ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
ल ल ल है साथीहरू, यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता भयो नि, होइन?
जित हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
म पनि तपाईँको जनता, मेरो सुरक्षा दिए भए तपाईँको होइन त।
त्यो साथी बन्नुपर्छ ल। ल ल ल
ल ल है साथीहरू,
thank you. ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त, धन्यवाद।
ल है साथीहरू, ल ल माननीय, तपाईँलाई धन्यवाद छ, निर्वाचन सम्पन्न गराउनु भयो, धन्यवाद छ।
कहाँ अघि म त खोज्दै खोज्दै माथि आएँ।
ल ल ल है पत्रकार साथीहरू, ल
साथीहरू, हामी सब पछाडि छौँ।
ताली।
ल ल हो, ल प्रमुखज्यूलाई प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर लाउँदा नि हुन्छ।
पढ्ने कुरो पढौँ।
ल यो हाम्रो
ए बेसरको बाँकी रहेछ।
यता फर्काउनु
ठिक छ, ल दिव्य सर, ल
यति बेला समाप्त भइरहेको छ है। निर्वाचन आयोग अधिकृतले प्रमाणपत्र वितरण गरिरहनु भएको छ।
अब हामीले यो नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँ दस्तखत छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, तिथिसम्म 2082 साल फागुन 24 गते, रोज 1, शुभम।
ल दिउँ त्यसलाई। ल।
एकछिन।
राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है।
कति छ, कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के भन्नु?
त्यो त के भन्ने र होइन, जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन। मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो।